पारु हाङ ओ सुम्नी हाङ मौ नाङला खाबी चुना हाङसुङ ढबली खाबी चुना हाङसुङ यामिता चिम्यो स्यामिता चिम्यो।
मिति 2083 साल जेठ 25 गते सोमबार एलेन ठुले लीलानाथ वाचेक लामसाङ सिंगापुर पुलिस नम्बर 9424 द्वारा लिपिबद्ध आठौं कृति सम्झनामा दोस्रो पानाको विमोचन सम्पन्न भएको छ। विमोचन समारोहमा सभाध्यक्ष किराँत लोहोरुङ राई समाजका अध्यक्ष नरेन्द्र लोहोरुङ रहनु भएको थियो भने प्रमुख अतिथि क्याप्टेन रामबहादुर पुलामी मगर रहनु भएको थियो र अतिथिमा किराँत लोहोरुङ राई समाजका पूर्व अध्यक्ष डम्बर याङखुरुङ, किराँत राई यायोखा काठमाडौँ जिल्ला अध्यक्ष जीवन कुमार रुङ्गाहाङ, त्यस्तै साकेला परिवार गोर्खा रिभर्स युनिटका प्रतिनिधिहरू कृष्ण कुमार राई, सप्तमुनि राई, विदुरहाङ मुकारुङ, खाङ्गेङहाङ राई लगायत विभिन्न लोहोरुङ समाजका पदाधिकारीहरू र विभिन्न समुदायका व्यक्तिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।
यस समारोहलाई सभ्य र भव्य बनाउन महत्त्वपूर्ण उपस्थिति जनाउनुहुने यहाँहरू सबैमा हार्दिक स्वागत गर्दै एलाङ सुवा धन्यवाद।
बन्दुक खेलाउँदा खेलाउँदै कलम चलाउन पुगेको लेखक एलेन ठुलेको यो आठौं संस्करण हो।
र अहिले यो आठौँ कृति देख्दाखेरि उहाँलाई मैले लोरुङहरूको भानुभक्त भनेर पनि भनेको थिएँ, किनभने लोरुङहरूलाई चिनाउने परिचय नै उहाँले गराउनुभयो। सरसर्ती हेर्दाखेरि एउटा नेपाली जो बाहिर गएर विदेशमा जागिरे खान्छ उसले भोगेका कुराहरू त्यतिमा मात्र वास्तवमा यो सीमित छैन। नेपालीको सिँगै कुनै कुनै ठाउँमा चरित्रहरू पनि आएको छ। अब नेपालकै सन्दर्भमा हेर्दाखेरि नेपालीहरू चाहिँ जो नेपालमा छन् उनीहरूले चाहिँ कतै नेपाललाई माया पो गर्दैनन् कि, बाहिर बस्नेले जति नेपाललाई माया गर्छ अरूले चाहिँ गर्दैन कि क्या हो जस्तो पनि एउटा एङ्गल चाहिँ मेरो दिमागले बनायो। अब यहाँको चाहिँ सिरिज अफ घटना हेर्दाखेरि त्यत्रो मिलिट्रीले चाहिँ घेरेर राखेको राजा सकियो। अब अस्तिको कुरा त्यत्रो अब मिलिट्रीले घेरिराखेको त्यत्रो त्यत्रो हिस्ट्री बोकेको भवनहरू नष्ट भए, तर त्यही नेपाली बाहिर गएर राजाहरू जोगाइराखेको देख्दाखेरि अब त त्यो बाहिरकोलाई पो ल्याएर यहाँ राख्नुपर्छ कि क्या हो जस्तो फिल पनि आउँदो रहेछ एउटा, किनभने त्यति इमान्दारी रहेछौँ हामी। तर यहाँ बस्नेहरूले चाहिँ कतै कल्चर बिगारेको त छैनौँ हामीले, हाम्रो संस्कारहरू हाम्रो संस्कृतिहरू चाहिँ डिस्टोर्सन भइरहेछ कि।
ब्रुनाईको नोकरीको यात्रामा फरक भाषा, धर्म, संस्कार, चालचलनमा रहँदा स्थानीयवासी मुस्लिम समुदायहरूसँग घुलमिलको दौरानमा भोगेको देखेको आश्चर्यता पनि समावेश गर्नुभएको छ। अनि जीवनको उत्तरार्धमा जीएसयुमा कार्यरत गोर्खा सैनिकहरूको जीवनी, आर्थिक आय आर्जन तथा मोज मस्तीका बारेमा, साथै नोकरीको लागि चुचाचुडी भएको चाप्लुसीको भण्डार र पूर्वयुक्त भावनाहरूमा डुबेका अनेकौं निर्णयहरूको चाङको पनि उल्लेख गरिदिनु भएको छ।
सिंगापुरमा गोर्खालीहरूले गर्ने साहसिलो, कठिन तर मनोरञ्जन मुक्त तालिम फरेस्ट एडभेन्चर ट्रेनिङको परिवेशमा रहेर उहाँले सम्झनामा क्रिम्बली क्रस नामक पहिलो कृति सन् 2012मा प्रकाशित गर्नुभएको थियो। उक्त तालिम सन् 1995 को नोभेम्बर डिसेम्बर महिनामा सम्पन्न भएको बताइएको छ। लेखन यात्रालाई निरन्तरता दिँदै आएका लेखकले नयाँ कृति सम्झनामा दोस्रो पाना सैनिक जीवन तथा जागिरे अनुभवहरूको स्मरणमा आधारित रहेको छ। पुस्तकमा गोर्खा सैनिकहरूको संघर्ष, साहस, विदेश जीवनका अनुभव, परिवारबाट टाढा हुँदा भोग्नु परेको पीडा, साथीभाइ बीचको एकता, अनुशासन तथा सैनिक जीवनको यथार्थ घटनालाई समेटिएको छ।
यस पुस्तकमा छोटकरीमा भन्नुपर्दा पल्टन घरमा हुने दुःख सुख, पीडा, तितामिता क्षण तथा घम्साघम्सी पनि भइन्छ पल्टन घरमा। आजीवन बिर्सन नसकिने पलहरूको सङ्गालो सम्झना दोस्रो पाना हो। यसभित्र नम्बरीको महत्त्व, मेसिङ, सुनौलो अवसर जुराउने माध्यम र त्यसको तीक्ष्ण स्वाद तथा माथिकोहरूसँग यसो भलाकुसारी गर्ने माध्यम, गोर्खा कायदा, परिवार छोडेर विदेश हुनुको पीडा, पैसा कमाउन बाध्यताले रहरले होइन, विदेशीको छोरा, नाति, श्रीमान के के को छोरा बाकसमा बाँधेर आउनुको असह्य पीडा समेट्ने कोसिस गरेको छु। पल्टन घरमा भित्रीय कुरा जाने जति, आफू पल्टनिया भएकोले जाने जति सम्झे जति बाहिर ल्याएर पल्टनिया समुदायलाई चोट पुर्याए पनि होला, तर यथार्थ मात्र मैले लिपिबद्ध गर्ने कोसिस गरेको हुँ। यसरी पल्टन घरका जीवनी कोरेर यसलाई साहित्यसँग जोड्ने जमर्को गरिरहेको थिएँ। आज पनि त्यही सम्झना दोस्रो पानामा पनि कोसिस गरेको हुँ। सबै कुरा ओकल्यो भनेर विशेष गरी पल्टनिया दाजुभाइ तथा अब हामी पल्टन घरमा त अरू सानो पऱ्यो दिदी या बहिनी भन्छौँ, दिदी दाजुभाइ तथा दिदीबहिनीहरूले खल्लो लाग्यो होला, तर मेरो विवेकले, दिमागले, बुद्धिले त्यही भन्यो, मैले त्यही नै कोरेको छु। मौका मिले अबको कृतिहरूमा यो पहिलाको फुलबुट्टा भुल्न सकिनँ होला, अबको कृतिहरूमा चाहिँ फुलबुट्टा भरेर त्यसलाई मिठो शब्दहरूमा कोर्ने कोसिस गर्नेछु। यो पुस्तक लेख्ने स्थानमा पुर्याउन भर्याङ बनाइदिनु हुने आदरणीय व्यक्तित्व साहेब रामबहादुर पुलामी मगर तथा दिदी, तपाईँहरूलाई ठुलो सलाम छ। तपाईँ त्यस्तो आदरणीय पदमा आसीन, प्रत्यक्ष अप्रत्यक्ष साथ समर्थन नरहेको भए यो पुस्तक जन्मिने थिएन, सायद म जिआरई पुग्ने पनि थिइनँ होला। नपुग्दाखेरि पुस्तक त जन्मिने कुरै छैन। कल्पना नै थिएन कि ब्रुनाईमा सुल्तानको नोकरी गरेर सम्झनामा दोस्रो पुस्तक, दोस्रो पाना नामक पुस्तक कोरिनेछ भनेर। 12 वर्ष लामो नोकरी गरेर स्वास्थ्यलाई टेवा, व्यवहारलाई, घर व्यवहारलाई पनि टेवा, छोराछोरीहरूको शिक्षा दीक्षामा पनि टेवा। फेरि पनि तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु साहेब तथा दिदी। नोकरी यात्रामा तपाईँको सरसल्लाह तथा सुझावलाई सिरोपर गर्न सके सकिनँ, क्षमा प्रार्थी छु साहेब। पुस्तकमा कोरिए अनुसार जिम्मेवार बोध गरेन जस्तो लाग्छ लाग्न चाहिँ। त्यसको साथसाथै पहिला गुरुजी हुनुहुन्थ्यो, पछि दाई भने, अनि अहिले आएर चाहिँ नातिनी ज्वाइँ 9087 सिङ्गापुरको जिआरको 4712 प्रेमबहादुर गुरुङ श्रेष्ठ माइला गुरुजी भनेर हामीले सबैले सम्बोधन गरेको छ। उहाँको पनि जिआरई नोकरीमा हाजिर गराउनेमा महत्त्वपूर्ण भूमिका छ। आज उहाँ आफ्नो आमा बित्नु भएर गाउँमा हुनुहुन्छ, उपस्थित हुन सक्नु भएन। पुस्तक लेख्नमा प्रेरणाका व्यक्ति स्रोत हुनुहुन्छ डम्बर याङथुङ, पूर्व अध्यक्ष किराँत लोहोरुङ राई समाज। मेरो पहिलो पुस्तकमा तपाईँले त्यो 2 हरफको कमालले अहिलेसम्म धेरै पुस्तकहरू निस्किसके। फेरि पनि भान्जालाई सम्झेको छु र सम्झि नै रहनेछु। उपस्थित सम्पूर्ण साहित्यप्रेमी मित्रहरू, तपाईँहरूको निरन्तर हौसला तथा साथ सहयोगले आजको मितिसम्ममा केही थान पुस्तकहरू निकाल्न सफल बने। भविष्यमा पनि निरन्तर साथ सहयोग पाउनेछु भन्ने आशा र अभिलाषा बोकेको छु। लेख्दै कोर्दै जाँदा अन्जानमा त्रुटि भएका होलान्, औँलाइदिनु होला, सुधार्ने कोसिस गर्नेछु। यस पुस्तकमा समावेश गरेका विभिन्न विषयहरू सायद अपूर्ण पनि होलान्, तर निश्चित हो कि पल्टन घरमा भोगिएका देखिएका तथ्यहरू त्यही हुन्। होला। अङ्ग्रेजीमा अनुवादित मेरो पहिलो किराँत लोहोरुङ राई चिनारी लोहोरुङ सम्बन्धी बुक, त्यसलाई अङ्ग्रेजीमा अनुवाद भइरहेछ। अनि अर्को छ लोहोरुङ बस्तीका हाटा नामक सङ्ग्रहको पनि काम धमाधम भइरहेछ।
कलेक्सनमा साथ दिनुहोला, सायद चाँडै पनि आउन सक्छ, नत्र मेरो टार्गेट 2 वर्षभित्र तपाईँ सामु पस्किने मेरो सपना आशा छ, सक्छु। सपना त अर्को पनि छ, किराँत लोरुङ भाषाको चित्रसहितको रङ्गिन पुस्तक पनि साथ सहयोग दिनुभयो भने सायद यो 3टा पुस्तक चाँडै आउनेछ। कार्यक्रम सफल बनाइदिनु भएकोमा आयोजक किराँत लोरुङ राई समाज केन्द्रीय कार्य समिति, विशेषतः अध्यक्ष नरेन्द्रज्यूको निर्देशनमा सम्पूर्ण कार्य समितिका सदस्य, किराँत राई साकेला परिवार गोर्खालिजम युनिट ब्रुनाईका प्रतिनिधि तथा नेपालका प्रतिनिधि गुरुजीहरू, 3 in 1 कार्यक्रममा उपस्थित आदरणीय अतिथिज्यूहरू, आफन्तहरू, नम्बरी चेलाहरू पनि हुनुहुन्छ, कोही त हाम्रो सेक्सनको चेलाहरू हुनुहुन्छ, तथा पर्दा पछाडि गहन भूमिका निभाउनुहुने भाइ बहिनीहरू, सिंह फ्यामिली रेस्टुरेन्टका सञ्चालक तथा स्टाफ भाइ बहिनीहरू, म अनि मेरो परिवार लगायत लोरुङ समुदाय हार्दिक धन्यवाद प्रकट गर्दछ। संस्थाको विकास तथा संरक्षणमा साथ समर्थन दिने, टाइममा चल्नुपर्छ भनी समयको ख्याल राख्ने जीवनसाथी गङ्गा, तिम्रो साथ र सहयोग समर्पणले निरन्तर बुकहरू जन्मिरहेका छन्। संस्थाहरूमा समय खर्चिन अनुकूल बनिरहेको छ। अरू त के नै दिन सकिएला र शुभचिन्तकको माझमा धन्यवाद चाहिँ लिइदिनु होला। अन्त्यमा भिडियो अवार्ड आदिवासी मोडल 2024 विजेता, गीत सङ्गीतमा रमाइरहेका गीतकार नरेन्द्र हालसालमा त गायक पनि बनिसकेका छन्। अहिले त गाउनतिर नि खप्पिस पल्टनी भाषा खप्पिस भनिन्छ नि होइन, खप्पिस बनिसक्नु भएछ। अघि नै कुरा उठेको थियो, बन्दुक खेलाउँदा वान सर्ट वान किलको निशानी लाउने हातले कलम खेलाएर गीत सङ्गीतबाट लोरुङ समुदायलाई परिचय दिन थप बल पुर्याइरहेका छन्। किराँत लोरुङ याक्खावा समाज केन्द्रीय कार्य समितिका वर्तमान अध्यक्षले आना आसारो लोरुङ भाषा तिमी को हो एल्बमबाट 4वटा लोरुङ गीत पस्किसकेका छन्। साथै उहाँले हाहा गीत पनि निकालिसकेका छन्। लोरुङ भाषाका पहिलो गीतकार नरेन्द्र युङपाङले भर्खरै मात्र साकेला गीत नयाँ साकेला गीत 2083 बजारमा ल्याएर लोरुङ समुदायको परिचयमा थप इँटा थप्नु भएको छ। बधाई तथा सफलताको शुभकामना सहित लोरुङ सम्मान संस्कार विधि अनुसार सेली अथवा फेटा गुथेर साया चेन चेन शिर उठाइदिन किराँत लोरुङ याक्खावा समाज केन्द्रीय कार्य समितिका पूर्व अध्यक्ष दमन लोरुङ याङथुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। गीतकारज्यूलाई बधाई तथा शुभकामना। उहाँको गीत चाहिँ यही हो।
लेखकले आफ्नो यात्रामा साथ दिने परिवार, साथीभाइ, अग्रज व्यक्तित्व तथा साहित्य प्रेमीप्रति आभार व्यक्त गर्नुभएको छ। गोर्खाली सैनिकहरूको वास्तविक जीवन र संघर्षलाई उजागर गर्ने यस कृतिले समाजमा सकारात्मक सन्देश प्रवाह गर्ने अपेक्षा गरिएको छ।
जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहीँ उहाँले चाहिँ आफ्नो छत्र छाया दिँदै इँटा थप्दै हिँड्नुभएको हामीलाई अवगत भएको छ र हामी सम्झिनेछौँ। र आउने दिनमा पनि बुबुले यस्तै किताबहरू, यस्तै आउने दिनमा पनि तपाईँको लेखहरू ल्याउनुहोला, मिलोस्, सफल रहोस् भन्ने शुभकामना दिँदै यहाँ विभिन्न सङ्घ संस्थाबाट युनिटबाट उपस्थित भएको सबैलाई यहाँ हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा धन्यवाद दिँदै आजको हाम्रो यो विमोचन कार्यक्रम डबल शुभकामना डबल बधाई कार्यक्रम चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।